आज हामीले नम्बर सिस्टम्सको टाइप्सको बारेमा पढ्नेछौँ। नम्बर सिस्टम चार प्रकारका छन्: decimal number system, binary number system, octal number system र hexadecimal number system. Decimal number system base 10 system हो र यसमा 0 देखि लिएर 9 सम्म 10वटा नम्बर्स हुने गर्छन्। Binary number system base 2 system हो र यसमा 0 र 1 गरी दुईवटा नम्बर्स हुने गर्छ। Octal number system base 8 number system हो र यसमा 0 देखि 7 सम्म 8वटा नम्बर हुने गर्छ। हेक्साडेसिमल बेस 16 सिस्टम हो र यसमा 0 देखि 9 सम्म लिएर 10वटा र ए देखि एफ सम्म लिएर 6वटा गरी 16वटा नम्बरहरू हुने गर्छन्। डेसिमल नम्बर सिस्टमलाई बेस 10बाट रिप्रेजेन्ट गरिन्छ र यसलाई डेसिमल नम्बरलाई बेस 10ले डिनोट गर्ने तरिकालाई डेसिमल नोटेसन भनिन्छ। यो डेसिमल नम्बर सिस्टम कम्प्युटर एप्लिकेसन्समा वाइडली प्रयोग गरिन्छ र यसलाई बेस 10 नम्बर सिस्टम भनिन्छ। यसमा 0 1 2 3 4 5 6 7 8 9 गरी 10वटा डिजिट्स हुन्छ। यो नम्बर सिस्टममा सबै नम्बर्सहरूलाई 0 देखि 9 सम्मको नम्बर्सहरू प्रयोग गरेर कुनै कम्बिनेसनमा पनि युज गर्न सकिन्छ। यसको इक्जाम्पल 34, 8,67,321 इत्यादि हुन्। बाइनेरी नम्बर सिस्टममा दुईवटा डिजिट्स हुन्छन्, 0 र 1, र सबै बाइनेरी नम्बर्सहरूलाई 0 र 1 को प्रयोग गरेर बनाइने गरिन्छ। उदाहरणको लागि 1001, 11 00 00 11 र 10 11 01 यी बाइनेरी नम्बर्सहरू हुन्। अक्टल नम्बर सिस्टममा 8वटा डिजिट्स हुन्छन्, 0 देखि 7 सम्म। सबै अक्टल नम्बर्सहरूलाई यी 8वटा डिजिट्सहरूको प्रयोगले बनाइने गरिन्छ। यसका उदाहरण 273, 103, 237 इत्यादि हुन्। हेक्साडेसिमल नम्बर सिस्टममा 16वटा डिजिट्सहरू हुने गर्छन्, 0 देखि 9 सम्म 10वटा र ए देखि एफ सम्म 6वटा गरी यसमा 16वटा डिजिट्स हुने गर्छन्। सबै हेक्साडेसिमल नम्बर्सहरूलाई यी 16वटा डिजिट्सहरूको नम्बरहरूको प्रयोगले बनाइने गरिन्छ। 3FA 8 87B 113 113। हेक्साडेसिमलको 0 अक्टलमा पनि 0 हुने गर्छ, इक्विभ्यालेन्ट डेसिमल 0 हुने गर्छ र इक्विभ्यालेन्ट बाइनरी 0 हुने गर्छ। 1 हेक्साडेसिमल 1 अक्टलमा पनि 1 हुने गर्छ, यसको इक्विभ्यालेन्ट डेसिमल पनि 1 हुने गर्छ र यसको इक्विभ्यालेन्ट बाइनरी पनि 1 हुने गर्छ। तर हेक्साडेसिमल 2 अक्टलमा 2 हुने गर्छ, इक्विभ्यालेन्ट डेसिमलमा 2 हुने गर्छ, तर बाइनरीमा चाहिँ 1 0 हुने गर्छ। बाइनरीमा 2 को प्रयोग गरिन्न, त्यही भएर 2लाई बाइनरीमा 1 0ले रिप्रेजेन्ट गर्ने गरिन्छ। यसरी टेबलमा हेक्साडेसिमलको इक्विभ्यालेन्ट अक्टल भ्यालु र इक्विभ्यालेन्ट डेसिमल र इक्विभ्यालेन्ट बाइनरी दिएको छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। अब हामीले ट्युमा सोधेको प्रश्नको बारेमा पढ्नेछौँ। डेसिमल नम्बर सिस्टमलाई अक्टल नम्बर सिस्टममा कसरी कन्भर्ट गरिन्छ र अक्टल नम्बर सिस्टमलाई डेसिमल नम्बर सिस्टममा कसरी कन्भर्ट गरिन्छ भन्ने कुराको बारेमा हामीले पढ्नेछौँ। डेसिमलदेखि अक्टल नम्बर सिस्टममा कन्भर्ट गर्नको लागि यसलाई 8 को सबैभन्दा लार्जेस्ट पोसिबल पावरसँग डिभाइड गरिन्छ र यसको रिमाइन्डरलाई फेरि 8ले डिभाइड गरिन्छ र यसलाई तबसम्म रिपिट गरिन्छ जबसम्म यसको रिमाइन्डर 8 देखि तल हुँदैन, 8 देखि कम हुँदैन। त्यसपछि रिमाइन्डरहरूलाई तलबाट माथि गएर क्रमशः लेख्ने गरिन्छ र ब्राकेटमा राखेर तल 8 लेख्ने गरिन्छ। यसरी डेसिमललाई अक्टल नम्बर सिस्टममा कन्भर्ट गर्न सकिन्छ। सम्झनको लागि यदि यतापट्टि ठुलो नम्बर छ र यता सानो छ भने हजुरहरूले डिभाइड गरेर ठुलो नम्बर सिस्टमलाई सानो नम्बर सिस्टममा कन्भर्ट गर्न सक्नुहुन्छ। 130 डेसिमल नम्बर सिस्टममा भएकोलाई बेस 10लाई बेस 8मा कन्भर्ट गर्नको लागि यसलाई हामीले 8ले डिभाइड गर्नेछौँ। 8 1 जा 8, 8 6 जा 48 र यसको रिमाइन्डर 2 हुनेछ। 8 2 जा 16, रिमाइन्डर 0। अब हामीले यसलाई यसरी लेख्नेछौँ, 130लाई 2 0 2 र यो अक्टल नम्बर सिस्टममा भएको कारण यसलाई बेस 8ले डिनोट गर्नेछौँ। र त्यस्तै अक्टलदेखि डेसिमलमा कन्भर्ट गर्दा 123लाई 1 8को पावर 0 1 2 2ले र 2को पावर 8को पावर 1 प्लस 3 टाइम्स 8को पावर 0 64 प्लस 8 2 8 16 4 6 10 3 13को 1 के अरे 1 2 3लाई 10 बेस सिस्टममा यसरी कन्भर्ट गर्न सक्छ। यसरी अक्टल नम्बर सिस्टमलाई हामीले डेसिमल नम्बर सिस्टममा यसरी कन्भर्ट गर्न सक्छौँ। एउटा डेसिमल इन्टिजरलाई बाइनेरीमा कन्भर्ट गर्दा यसलाई हामीले 2ले डिभाइड गर्छौँ र हामीले डेसिमललाई बाइनेरीमा चेन्ज गर्दा 2ले डिभाइड गर्छौँ, डेसिमललाई अक्टलमा चेन्ज गर्दा 8ले डिभाइड गर्छौँ र डेसिमललाई हेक्साडेसिमलमा चेन्ज गर्दा 16ले डिभाइड गर्छौँ। अब हामीले पोइन्टमा भएको बेस 10 नम्बरलाई बाइनेरीमा कन्भर्ट गर्न सिक्नेछौँ। यसको लागि हामीले दिएको नम्बर लेख्छौँ र लेखिसकेपछि यसलाई हामीले 2ले मल्टिप्लाई गर्छौँ। 2ले मल्टिप्लाई गर्दा यसको एन्सर 1.2504 आउँछ र यो 1लाई हामीले यो सब्ट्र्याक्ट गरेर बाँकी बचेको नम्बर लेख्छौँ र यसको नियर फ्र्याक्सन 0.25004 हुन्छ, 04 हुन्छ। यसको इन्टिजर भने 1 हुन्छ र यही नियर फ्र्याक्सनलाई हामीले फेरि लेख्छौँ र यसलाई फेरि 2ले मल्टिप्लाई गर्छौँ। 2ले मल्टिप्लाई गर्दा यसको एन्सर 0.5008 आउँछ। यसबाट हामीले यसको नियर फ्र्याक्सन 0.5008 लेख्छौँ र यसमा इन्टिजर 0 लेख्छौँ। यसलाई फेरि हामीले रिपिट गर्छौँ र 0.5008लाई फेरि 2ले मल्टिप्लाई गर्छौँ। 2ले मल्टिप्लाई गर्दा यसको एन्सर 1.0016 आउँछ र यसको हामीले 0.0016 लेख्छौँ र 1लाई इन्टिजरमा लेख्छौँ। यसलाई फेरि रिपिट गर्दा यसको नियर फ्र्याक्सन 0.016 लेख्छौँ र फेरि यसलाई मल्टिप्लाई गर्छौँ, फेरि यसलाई 2ले मल्टिप्लाई गर्छौँ र यसको एन्सर 0.0032 आउँछ। र अब यसलाई हामीले माथिदेखि तल गरेर क्रमशः लेख्छौँ। त्यही भएर 0.6252 बेस 10लाई हामीले 0.1010 base 10 base 2 number सिस्टममा कन्भर्ट गर्न। अर्को तरिका भने 0.6252लाई 2ले मल्टिप्लाई गर्ने र यसको जति एन्सर आउँछ त्यसलाई यसरी लेख्ने र यसबाट आएको यो डिजिटलाई 1 लेख्ने। फेरि 0.2504लाई 2ले मल्टिप्लाई गर्ने र जति एन्सर आएको छ त्यसको डेसिमलभन्दा अघिको नम्बरलाई यहाँ लेख्ने। फेरि आएको एन्सरलाई 2ले मल्टिप्लाई गर्ने र जुन एन्सर आउँछ त्यसलाई यसको पहिलो डिजिटलाई यता लेख्ने र आइसकेको एन्सरलाई फेरि 2ले मल्टिप्लाई गर्ने र जति एन्सर आउँछ त्यसलाई लेख्ने र यसलाई फेरि यहाँ लेख्ने र आइसकेको एन्सरलाई 0 पछि माथिदेखि तलसम्म क्रमशः लेख्ने। यो भइगयो फ्र्याक्सनमा भएको डेसिमल नम्बर सिस्टमलाई बाइनरी नम्बर सिस्टममा कन्भर्ट गर्ने तरिका।